So alright guys, good morning from Dhorpatan. अब हामी चाहिँ दाउरा काट्न जानु लागेको। दाउरा काट्न चाहिँ ऊ माथि नै जानुपर्छ। अनि खाना खाएर अब भर्खर हिँडेको, उकालोमा हिँड्ने अलिक गाह्रो छ नि त, होइन? ओ पुसाजु, नमस्कार।
नमस्कार, नमस्कार।
कहाँ हिँड्नुभयो?
यता।
के गर्न?
काकासँग छु।
ए ल त है, दाउरा। हामी दाउरा हिँडेको, दाउरा। ढोरपाटनको वेदर चाहिँ अझ भोलि अलिकति ठिक छ भनौँ न, वैशाखको भन्दा। अब हरियाली हुँदै पनि गएको छ र वेदर चाहिँ जे होस् ठिक छ। अब चौरको झेकुटाहरू, हरियाली झारपातहरू पलाउँदैछ। म चाहिँ मेरो बाल्यकालको साथी लालबहादुर विश्वकर्मा यानि कि लालुलाई भेट्न जाँदैछु। त्यो चाहिँ छ कि छैन है अहिले। ओ महालालु भन्छु। अनि यसो वन जाम दाउरा साउरा काट्न भनेर चाहिँ म भन्छु। के भन्छ है त? चाहिँ। यस्ता थर्कानेहरू। होइ थर्काने। छन् कि छैनन्? ओ महालालु। कहिले? के गर्न? ए हो र। छैन रहेछ। जुन देखिरहेछौँ नि हामीले यो खेतहरू, होइन, यो 2-4 वर्ष अघिसम्म चाहिँ पुरै खेतीयोग्य जमिन थियो। यहाँ चाहिँ आलु लगाउने, ज्वातो लगाउने गर्नुहुन्थ्यो। अनि बँदेलको एकदमै आतङ्कपछि लगायो कि अब आज लगायो भने भोलि सब सत्यानाश पारिदिने कि बँदेलले। त्यही भएर चाहिँ सब छोड्नु भएको छ यहाँ बारीहरू। पुरै बाँझो पल्टेको छ अहिले चाहिँ। सब छोडिसक्यो कि भनौँ न, छोरायो भनौँ न। अब बँदेलले चाहिँ अब खान दिएन, बँदेलको आतङ्क ज्याजरी भएर चाहिँ अब यहाँ बाली लाउन दिएन, आलु लगाउन दिएन भनौँ न त, होइन। अनि चाहिँ अहिले सबै छोडिसक्यो कि आलु लगाउन किसानहरूले। बँदेलको यहाँ यति धेरै आतङ्क छ कि मान्छेले सब खेती गर्न चाहिँ छोडिसकेको अवस्था छ कि, होइन। यो घरको एकजना मामा हुनुहुन्छ, उहाँ पनि खेती गर्न छोडेर अब बोवाङतिरै रैथाने बसोबास गर्नुहुन्छ कि। यहाँ चाहिँ बँदेलले अब भनौँ न, अब आलु लगाऊ, आलुको आशले आउने हो यहाँ, अनि आलु खानै नदिएर छोडिसक्नु भएको छ कि उहाँले चाहिँ। ओ माई गड, के हुँदैछ यहाँ? ला, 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 दियो, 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 दियो। ओहो। जितो।
उनी दुईटा।
पुरै बढेको रहेछन्। देवी, यो सब तिम्रो गाई हो यो? ओहो, यो गोरु त कसको हो यार, माल छ त यो त। सो हामी चाहिँ जङ्गल आइपुगेका छौँ। देख्न सक्नुहुन्छ जङ्गल, घना जङ्गल। Look at the guys, हामी ढोरपाटनको टपमा छैनौँ अहिले। टपमा जानको लागि चाहिँ अझै लाग्छ 2-3 घन्टा।
हामी चाहिँ स्पेसली दाउरा काट्न आएको।
त्यहाँ बुराँस बनाएको।
बुराँस छ त के गर्ने, स्वास्नीमा आएको है दाउरा काट्न, दाउरा नपाएर दुलेक दुलेकै छौँ।
माथि
बुढी बुढी
भन।
भन्नुहोस् भन्ने हो कि भन भन्ने हो?
म त केही भन्दैन, दुखेर कस्तो।
के दुखेर खै? एकचोटि माया गरे सन्चो हुन्छ। माया पनि त यस्तै हुन्छ रे त।
हो।
पहिला पहिला यस्तो
कस्तो सुन्ने जस्तो भएको छ कि होइन?
बेबी टाउको दुख्यो भनेपछि अनि माया गरेपछि सन्चो भयो भनेर भन्थ्यो।
केमा?
म भिडियोहरूमा।
के को चाहिँ खाऊ त्यस्तो?
माया गरिदिन्छ एकचोटि, सन्चो हुन्छ।
हुन्छ।
त्यसो भए जाऊँ त।
यस्तो रहेछ कि यता त यताबाट आउँछ, झक्क तान्छ, फेरि यताबाट आउँछ। अरू ठाउँ त यो त खासै त्यस्तो बनाएको छैन, हड्डी पत्ती बनाएको छ कि कति लाखाने हेर्नु जस्तो।
र
त्यो अन्दान सन्दान होला।
कान त सुन्दैन सुन्दैन, आँखा नदेख्ने भएपछि के गर्ने त मैले?
म त बेहोस हुन्छ।
हातमा के मसै मोसो के कालो लगाएको त्यस्तो?
भात।
हेर्नु साथीहरू, मेरो बुढीले सरसफाइ त एकदम राम्रोसँग गर्छन्। ती हात त ढोन त ढोगन रे, अब पुरै ती कालो।
यो हातमा कस्तो पिलो, हातमा रगतै नभएको जस्तो।
रगत हालिदिउँलाई।
खै त कस्तो छ। सङ्गीत सर मेरो पहिला हो कान्छी औँला जस्तो हो औँला त। आजकल त यो औँलाले त फाल्छ मलाई त, हेर त।
होइन र बस बस खाऊ भनेको छु त, मोटा भनेको छु त।
बेसी बेसी यो कत्रो छ है।
सिउनीलाई गाई चाहिँ भएको छ आजकल।
यो हात यो यस्तै हत्रै छ के मेरो हात त यो औँलालाई पनि जित्न सक्दैन होइन। सुन्नी घाटे त्रास बसी बसी खान्छन् र मोटाउँछ।
हेर्नुहोस्, म यही दाउरा काट्न आएको छु, अब बसी बसी खान्छन् भनेर आरोप प्रत्यारोप।
बाबु यी यस्तो हो।
हामी चाहिँ खासमा दाउरा काट्न आएको, दाउरा नपाएर यहीँ बसिरहेको छौँ जङ्गलमा जङ्गलमा।
कस्तो जङ्गलमा?
भिर हेर न, भिर राम्रो राम्रो। उफ। दाउरा चाहिँ भेटाइयो पनि र काट्दै पनि छ। म चाहिँ यो काट्ने छ, देवीले चाहिँ ऊ तल काट्दैछन् ती। र लाली गुराँस देख्न सक्नुहुन्छ, फुलेर पनि झरिसक्नु लागेको छ। अनि यो चाहिँ के भन्छ यसलाई चाहिँ, उफ, तिर्खा चाहिँ यति धेरै तिर्खा लागेको छ कि मलाई मुख एकदमै सुकेको छ होइन। र त्यो खोलामा चाहिँ पानी बगिरहेको देख्दाखेरि उडेर जाउँला जस्तो कि सरर लगाएर उडेर त्यहाँ पुगेर पानी खाएर आउँला जस्तो भएको छ मलाई। यति तिर्खा लागेको छ, I'm too much thirsty. अब यसो हल्का तिर्खा मेटाउनको लागि म लाली गुराँस टिपेर खाँदैछु। एकदमै डेन्जर छ फेरि ठाउँ, यहाँबाट म गोल्ठी जान सक्छु फेरि होइन। अब खै त अब है ओइ देवी, यो है गुराँस खाम है। अब लाग्छ, कसरी लाग्छ? बोवाङको जस्तो होइन। ए त्यस्तै हावा कुरा म खान्छु, जो जेसुकै भन्नुहोस्। टक टक होइन। This is Himalayan yellow poppy होइन। यसको फुल चाहिँ पहेँलो फुल छ, ऊ अलिकति निस्केको पनि छ। अनि यो चाहिँ हिमाली भेगमा मात्र पाइन्छ, लगभग 3000 भन्दा माथिको उचाइमा मात्र यो पाउँछ। अनि अब हामीले चाहिँ पानी ल्याउने बिर्सेछौँ। अनि देवीलाई चाहिँ मैले टिप्नु पठाएको छु। अब हामीले चाहिँ यसलाई खोल्चाएर खान्छौँ है त, तिर्खा लाग्छ। यसले चाहिँ जस माथि लेक घुम्न आउनेहरूलाई लेक लागेको बेलामा पनि यसले ठिक गर्छ, टाउको साउकोहरू दुखेको। अब हामीले चाहिँ अब तिर्खा मेटाउनको रूपमा खाँदैछौँ है त।
यतिक सिपालु पोइ चाहिँ हुनै पर्छ, स्वास्नीक भ्यार पास्दैन। यस्तो पोइ पान त म त संसारकै भागी माने पाउँ त। यता हेर न, माया लागेको छ यता हेर त। त्यो कासे। त्यस्तो बाङ्गे कन सर्प जस्तो कन त्यो कासे बनाउँछन्।
यसको जसरी
लौ लौ। देख्न सक्नुहुन्छ, इबाको ड्याडीले चाहिँ त्यो बाङ्गे लौरो पनि त्यो कासे बनाएर ती।
अब त्यो एउटै मुराल छापने पो, अरू दाउरा कहाँ हुने हो?
दुई हात त डङडङै छ थारोमै। यत्रो दाउरा लग्दा त मर्ला त।
बोक्दाखेरि त देखाइदिस् त हल्लु।
म यस्तो बिराम मान्छेलाई के गर्नु? यी त खाली छ है बुढा। साना हालेको छ कि मुरा। भयो।
भयो।
भिडियो हेरेर देख्यो भने।
भिडियो हेरेर हामीले दाउरा चोर्न आउँला भनेर।
हामीले दाउरा चाहिँ यहीँ राखेको छौँ है, कोही आएर नचोर्दैन होला। मुरान फाल्यौ त। हेलो गाइस, इबाको ड्याडीलाई सबैजनाले देख्न सक्नुहुन्छ। इबाको ड्याडीले भारी बोक्न लाग्नु भएको छ। पहिला हजुरले बोकेर उहाँसम्म लग्दैन। हँस नगर्नु नि इबाको ड्याडी, यस्तो मान्छे मान्छे बोलेको छ, हाँच्ची लाज लाग्दैन? भिडियो त कट गरेर।
उबी। फिर भी गिर गया। ए, मोबाइल देवीको कहीँ नभएको मोबाइल। तर देवी चाहिँ कडा मान्छे हो कि, हेर त, यत्रो पुरै रुखै बोकेको छ। एउटा रुख हो र दुई तिनवटा रुख बोकेर होइन, तिनवटा रुखको दाउरा यी। सुको भाङ परेको दाउरा यी। हेर त, राम राम राम। अझ मुरा मुरै बोकेर बोक्ने नि। लगभग देवीको त्यो मसिना दाउरा गराउनु भने त तेरो दुई डोको दाउरा छ नि। उफ, यस्तो कडा बुढी त राम राम राम। अब त फेरि बुढीलाई त दाउरा काट्दिएर भारी हाल्दिएर बोकाउनु पर्छ। होइन र बुढी? अझ पोइ भएस् त। उफ। हाम्रो चाहिँ भारी बोक्यो, फाइनल्ली जान लाग्यो।
जस्तो अनुहारको नखिच्दौ त।
नखिचिदिनुहोस्।
मान्छेले देखेर नि तिम्रो सास नै यस्तो भएछ भन्ने गरेर। ल भयो।
बोकेर उहाँसम्म लाग्थ्यो एउटा।
कहाँ अघि मेरो लाग्दा पास लाग्दैन। सक्न सक्छु यो। अस्ति यत्रै लागेको। लोतेको अझै यहाँ मिल्ने बसेको छ, अझैसम्म हेर त। यी चाहिँ यो के हो त है, यस्ताहरू यी।